जब थिङ्सहरूले काम गर्दैन तब टाइमै छुटेको राम्रो, चाहे त्यो लाइफमा होस्, चाहे त्यो रिलेसनसिपमा होस्, चाहे त्यो फुटबलमा होस्। फुटबल हरामखोर एउटा कुरा त पक्का हो, फुटबल is a हरामखोर गेम। चाहे त्यो in and off the pitch होस्, चाहे त्यो प्लेयर्सको कुरामा होस्, चाहे त्यो म्यानेजर्सको कुरामा होस्, यस्तै भएको छ, यस्तै भएको छ। फुटबल is a हरामखोर। सबैलाई थाहा पनि भइसक्यो होला, Ruben Amorim is sacked by the Manchester United बोर्डले स्याक गरिसकेको छ रुबेन एमोरिमलाई। के लाग्छ as a football fan, as a United fans हुनुहुन्छ भने त okay, as a football fans नि के लाग्छ, रुबेन एमोरिमलाई स्याक गर्नु फेयर हो? युनाइटेड बोर्डले स्याक गर्नु रुबेन एमोरिमलाई फेयर हो? तपाईँको फाल्टै होला, मेरो फाल्टै छ। यो भिडियोमा म मेरो पोइन्ट अफ भ्यू, मेरो पर्सपेक्टिभमा रुबेन एमोरिमलाई स्याक गर्नु जस्ट सेकेन्ड हाफ स्टार्ट मात्र भएको छ, 26को न्यू इयर। एन्जो मारेस्का त स्याक गरेको होइन, एन्जो मारेस्का त एज अ म्युचुअल दुवै क्लब र म्यानेजरकै सहमतिमा छुटेको होइन, थाहा पनि भइसक्यो होला। मारेस्कालाई त स्याक गरेको होइन चेल्सीले, बट रुबेन एमोरिमलाई त युनाइटेड बोर्डले स्याक नै गरेको। के लाग्छ? It is fair to be sacked for Ruben. And एउटा कुरा, Ruben Amorim is a chill guy यार, चिल गाई। 2024-25 seasons worse गयो। सबै युनाइटेडमा, सबै फ्यान्सहरूमा, सबै प्लेयर, सबै बोर्डको अगाडि अपोलाइज पनि माग्यो रुबेन एमोरिमले 2025-26 सिजनको इन्ड भइसके पछाडि। 25-26 सिजन स्टार्ट भयो यार। यो सिजन रुबेन एमोरिमको as a compare to 24-25 is a far more good Ruben एमोरिमको। And but still थिङ्सहरू workout गरिरहेको थिएन। रुबेन एमोरिमको फर्मेसनसँग म्यान्चेस्टर युनाइटेडको बोर्ड खुसी थिएन, but still they are in the sixth position, sixth पोजिसनमा छ अहिले। 24-25मा, यही टाइममा 24-25मा म्यान्चेस्टर युनाइटेड हेर्ने हो भने 10+ उता थियो, 14-15 कतिमा थियो एक्ज्याक्टली मैले रिपोर्ट्स हेरेको थिएँ, त्यसमा थियो। बट यो सिजन is far more good. And Ruben एमोरिमको United Ruben एमोरिमले स्याक गर्दैन थियो होला। लिड्स युनाइटेडसँग 1-1को ड्र पछि रुबेन युनाइटेड, मैले किन पनि चिल भने अब आउँछ कुरो। रुबेन एमोरिमले युनाइटेडसँगको 1-1को ड्र पछाडि पोस्ट म्याच इन्टरभ्यूमा के भन्यो भने, "I am not going to quit until and unless Manchester United replace me." हरामखोर, यो एउटा कुरा भनिसके पछाडि युनाइटेडको स्पोर्टिङ डाइरेक्टर विलोक्सलाई अलिकति माइन्डमा हान्यो। सो मैले देखिरहेको थिएँ, रिपोर्ट्स देखिरहेको थिएँ, यो पोस्ट म्याच इन्टरभ्यू रुबेन एमोरिमले भनिसके पछाडि। एन्ड हरामखोर एमोरिम त किन छोड्छस् र होइन, आफैले छोडेर गयो भने त्यो कम्पेन्सेसन पाउँदैन। एन्ड जब बोर्डले स्याक गर्छ, बोर्डले स्याक गरिसके पछाडि कम्पेन्सेसन पाउँछ। बट कुरा मनीमा मात्र आउँदैन, पैसाको मात्र कुरा होइन, किनभने एउटा प्लेयर्सले एउटा म्यानेजर्सलाई मोर देन अ मनी हुन्छ। रुबेन एमोरिमले आफ्नो बेस्ट ट्राई गरेको, but things are not work out. Ruben Amorim, look, look, look guys, look guys, Manchester Ruben एमोरिमले अस्ति वुल्फ्ससँग भिक्ट्री फाइन्ड गर्नुपर्छ। यस, अभियसली वुल्भ्स ह्याम्पटन युनाइटेड जुन अहिले प्रिमियर लिगको लास्ट 3 डिकेड्स 30 इयर्समा वुल्भ्स युनाइटेडले वर्स्ट प्रिमियर लिगमै वर्स्ट स्टार्ट गरेको छ, वुल्भ्स युनाइटेडले वर्स्ट स्टार्ट गरेको छ। एन्ड त्यो वुल्भ्ससँगको म्यान्चेस्टर युनाइटेडले विन भिक्ट्री फाइन्ड गर्नु पर्थ्यो। Leeds United newly promotion Premier लिगमा भइसके पनि, बट लिड्स प्रिमियर लिग हेर्नेलाई थाहा होला होइन, रिल्स हेर्नेले भन्छ, रिल्स हेर्नेले भन्छ म्यान्चेस्टर युनाइटेड हरामखोर लिड्स युनाइटेडसँग पनि जितेन यो, अब यो कुन क्लब हो? लिड्स युनाइटेड अस्ति भर्खर आएको क्लब छ, कुन क्लब हो, नामै सुनेको छैन, थाहा छैन, यो क्लबसँग पनि ड्र खेल्छ भन्छ, रिल्स हेर्नेले भन्छ। बट फुटबल हेर्नेले आज प्रिमियर लिग स्पेसली फलो गर्नुभएको छ भने लिड्स कुन टाइपको फुटबल खेलिरहेको छ, कस्तो टाइपको खेलिरहेको छ भन्ने त्यो प्रिमियर लिग हेर्नेलाई थाहा छ, फुटबल हेर्नेलाई थाहा छ। लिड्ससँगको 1-1 ड्र ठिकै थियो। एन्ड लिड्स एन्ड म्यान्चेस्टर युनाइटेडको लुक गाइज, लुक गाइज, म्यान्चेस्टर युनाइटेडको most goals scorer, most assist provider Bruno Fernandes कहाँ छ अहिले? इन्जर्ड छ। And Manchester United are not going to replace Bruno Fernandes. Squad bench हेर्ने भने को छ? म्यान्चेस्टर युनाइटेडको बेन्च को छ? हरामखोर उगाल्टे, लेनी योरो, 18, 19, 20 वर्षको त्यो हरामखोर हामी जस्तो बच्चा जो एक्सपिरियन्स, लेनी योरो, उगाल्टे, हेभेन्स, हरामखोर। अब हेभेन्सलाई त मैले थाहा पनि थिएन पास्ट 2-3 म्याचदेखि देखेको, बट हेभेन्सले अस्ति Manchester United players of the month नै पायो, म्यान अफ the match नै पायो। बट लुक गाइज, त्यो एउटा दुईवटा थिङ्समा काम गर्छ। रुबेन एमोरिमको पनि मलाई लाग्छ म्यान्चेस्टर युनाइटेडमा आइसकेपछि यही भइरहेको छ, एउटा दुईवटा म्याचमा काम गरिरहेको छ, कुनैमा म्याचमा काम गरिरहेको छैन। सो गाइज, प्लेयर्स डेप्थ हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडको छैन। एन्ड एफकोनले गर्दाखेरि आफ्नो मेन प्लेयर्स एम्बियोमो, आमाद डियालो एफकोनमा गएको छ, ब्रुनो फर्नान्डेज लङ टाइमको लागि इन्जुरी भएको छ। बट युनाइटेड बोर्ड्सले आउट मतलब प्लेयर्स ब्याकअप डेप्थ स्क्वाड छैन लिएको, छैन लिएको। सो अलिकति प्लेयर्स ब्याकअप प्लेयर्स हेर्ने हो भने पनि छैन म्यान्चेस्टर युनाइटेडको। एन्ड त्यस पछाडि रुबेन एमोरिमको फर्मेसन 3-4-3 कुन यही 3-4-3 नै खेलाइरहेको छ क्यारे रुबेन एमोरिमले। एन्ड यस युनाइटेडको स्पोर्टिङ डाइरेक्टर विलियक्सलाई यो फर्मेसनदेखि पनि आपत्ति रहेछ अलिकति। एन्ड त्यस पछाडि लिड्स युनाइटेडको पोस्ट म्याच पछाडि त हरामखोरले झन् आगो लगाइदियो, म छोडेर जाँदिनँ until and unless Manchester United बोर्डले मलाई रिप्लेस गर्दैन। अनि त्यो भनिसके पछाडि त के, बट मलाई लाग्छ यो 25-26 सिजनमा 6 पोजिसनमा छ, युरोपियन पोइन्ट्समा जस्ट 3 पोइन्ट्स अवे छ म्यान्चेस्टर युनाइटेड। 6 महिनाको कुरा हो, I don't think अहिले नै स्याक गरिहाल्नु पर्ने चाहिँ अलिकति निड थिएन जस्तो लाग्छ मलाई म्यान्चेस्टर युनाइटेडको बोर्ड्सले। के लाग्छ हरामखोर यार, they are going to and AFCON पछाडि आमाड आउँथ्यो, एमबिओमा आउँथ्यो। लुक गाइस, 24-25 यो समर ट्रान्सफरमा अलिकति म्यान्चेस्टर युनाइटेडले एमबिओमा कुना साइन गर्यो, त्यस पछाडि हल्का हल्का अलिकति स्क्वाड डेप्थ आयो जुन कुनाले गरिरहेको छ, एमबिओले गरिरहेको छ। सो हरामखोर मलाई लाग्छ यार अलिकति युनाइटेडले 6 महिनाको टाइम दिएको भए it's okay, until एमोरिमसँग त 18 महिनाको कन्ट्र्याक्ट थियो युनाइटेडसँग, बट थिङ्स गन भाइजी सरजी, सक्यो, it's gone, it's gone, collapse, done deal, done deal, sacked. Overally हेर्ने भने रुबेन एमोरिमले यस युनाइटेडको लागि त्यस्तो गुड त गरेको होइन, बट this season एमबिओमो, आमाद डियालो अनि यो ट्रान्सफर विन्डोमा एक दुईजना डिफेन्सिभदेखि लिएर मिडफिल्डर्सदेखि लिएर हेर्ने हो भने I guess यो सिजन एमोरिमले राम्रो गर्थ्यो कि जस्तो पनि लाग्छ मलाई। उनी हेरी म्यागुवायर इन्जर्ड छ, डेलिक्ट इन्जर्ड छ, ब्रुनो इन्जर्ड छ, एमबिओमो इन्जर्ड छ, यार की प्लेयर्स, क्रुसियल प्लेयर्स छैन म्यान्चेस्टर युनाइटेडमा अहिले। सो त्यो एस्पेक्टमा हेर्दाखेरि रुबेन एमोरिमले 6 महिनाको लागि दिएको भए I guess top 5मा युरोपियन च्याम्पियन्स लिगको स्पोर्ट बनाउँथ्यो होला मेरो विचारमा। डिसाइड सबै बोर्डको हातमा हुन्छ, सो अब भनेर त केही हुँदैन। सो मेरो विचारमा चाहिँ मैले भने तपाईँको फाल्टै होला, मेरो विचारमा हेर्ने हो भने चाहिँ एटलिस्ट यो सिजन दिनु पर्थ्यो, मेरो विचारमा चाहिँ यो सिजन दिनु पर्थ्यो। यता ब्रुनो सुनो एमबिएमा भनिहाल्यो नि, आइसके पछाडि अलिकति फार मोर बेटर हुन सक्थ्यो। सो मेरो विचारमा चाहिँ दिनु पर्थ्यो, बट it's okay. यो त थियो रुबेन एमोरिमको कुरा। अब थोरै अलिकति कुरा गरौँ जाओ कान्सेलो। यस सरजी, जाओ कान्सेलो आफ्नो होममा ब्याक भइसकेको छ एन्ड मान्नुपर्छ यार, this is more than football. Joao Cancelo proves that football is more than football, it's emotion, it's home, it's everything, it's everything for a player. यार बार्सिलोनामा खेल्ने ड्रिम जाओ कान्सेलोको हेभी स्यालेरी कट गरेर इन्टर मिलनले बोलाएको बेला थियो, आइज आइज हरामखोर मेरोमा आइज मेरोमा आइज भनिरहेको थियो, बट हेभी लोनमा आएको छ, अहिले लोनमा आएको छ, just 3-4 million salary pay गर्नेछ बार्साले। एन्ड I guess बार्सिलोनाको लागि it's a good deal, it's a good deal. बार्सिलोनाको लागि राइट ब्याक त चाहिएको थिएन, ह्यान्सी फ्लिकले पनि भनेको थियो बार्सिलोनालाई चाहिने भनेको सिबी हो, but I guess loan 3-4 million salary pay गर्दाखेरि it's a good deal for Barcelona. कुन्डेलाई rest पाउँछ। अब कुरा आउँछ कुन्डे अरू जाओ कान्सेलो कसले स्टार्ट गर्ने होइन, कुरा आउँछ, but Kounde is also one of the best full backs of this past 2-3 seasons Kounde होइन। Joao Cancelo is also मलाई थाहा छ जाओ कान्सेलो सिटीमा हेरेको मैले, जाओ कान्सेलो कुन टाइपको प्लेयर हो, Joao Cancelo is also far more better. यही त्यही हो। कुन्डेलाई अब यस ह्यान्सी फ्लिक अब कुनै बेला प्लेयर्स इन्जर्ड हुन्छ होइन, ब्याकअप चाहियो। यता बाल्डे जेरार्ड मार्टिन घरि यता घरि यता खेलिरहेको छ, सिबी घरि लेफ्ट राइट खेलिरहेको छ होइन, ब्याकअप चाहियो। सो ठिकै छ, 3-4 मिलियनमा लोन डिलमा यतिको पाउनु भनेको चाहिँ मलाई चाहिँ ठिकै लाग्यो बार्सिलोनाको लागि। अब कुन्डे, अब let's see ह्यान्सी फ्लिकले के गर्छ, कुन्डेलाई झार्न पनि सक्छ, के थाहा, let's see, सिबीतिर झार्न पनि सक्छ, बट I don't think झार्छ जस्तो त लाग्दैन, किनभने कुन्डे फुल ब्याकमै बेस्ट छ, किनभने प्लेयर्सले आफ्नो नेचुरल त्यो कुनै टाइममा अप्सनै नभएको बेला मात्र that gonna happen, but not नत्र भने else I don't think here we go भइसक्यो। Joao Cancelo to Barcelona here we go भइसक्यो। अनि एउटा अर्को लास्टमा कुरा गर्छु म, ग्वार्डियल इन्जर भयो, रुबेन डियास इन्जर भयो, हरामखोर यार हरामखोर। चेल्सीसँग पोइन्ट्स 1-1 ड्र, त्यसमा पनि आफ्नो main key players Gvardiol injured छ, रुबेन डियास इन्जर्ड छ, साबिनो इन्जर्ड छ, निको गोन्जालेज इन्जर्ड छ। हरामखोर मार्क गेहीको कुरा आइरहेको छ म्यान्चेस्टर सिटीले ट्रान्सफर गर्ने भनेर। बार्सिलोना, रियल मड्रिड, लिभरपुल को को मार्क गेहीको पछि आएको छ। प्लिज यार मार्क गेही सिटीले यार, ग्वार्डियलको यति सिरियस इन्जुरी छ नि, चाहे त्यो वर्ल्ड कपको लागि पनि मिस हुन सक्ने चान्स छ कि, प्रोभाबिलिटी धेरै छ कि ग्वार्डियलको। एटलिस्ट कहिलेसम्मको इन्जुरी भनेर त्यो रिपोर्ट्स त आएको छैन, बट ग्वार्डियल is injured, हरामखोर injured, Ruben Dias also injured छ, कहिलेसम्मको त्यो थाहा छैन। सो हरामखोर को को लिङ्क छ मार्क गेहीसँग, साइड हटाइदियो हाम्रो म्यान्चेस्टर सिटीलाई दियो यार, दियो यार, नत्र हरामखोर नै हुन्छ, हरामखोर नै हुन्छ। आर्सेनल गइसक्यो, कहाँ 5-6 पोइन्ट अगाडि गइसक्यो, स्क्वाड डेप्थ त्यस्तै छ, के गर्ने, कम्पिटिसन त दिनै पर्यो। So let's hope for the best. Marc Guehi आओस्, रोड्री ब्याक भइसक्यो निकोको ठाउँमा रिप्लेसको लागि, त्यो अलिकति खुसीको कुरा भयो, नत्र भने तनाव छ म्यान्चेस्टर सिटी फ्यान्सलाई पनि। Let me know in the comment section. आजको भिडियोमा यही ट्रान्सफर रुमर्स प्लेयर्सको बारेमा थोरै डिस्कस गरेँ, गल्ती भए माफ पाऊँ, केही भए let me know in the comment section. Video कस्तो लाग्यो प्लिज मन पऱ्यो भने नयाँ हुन्छ भने प्लिज सब्सक्राइब एन्ड एउटा like, please like is very important. So please हरामखोर, let me know in the comment section and see you soon in the next video, next live side next video. अब सुपर कप फाइनल छ, Barca Bilbao, Real Madrid Atletico, मजा हुनेवाला छ, भिडियो आइ नै हाल्छ। प्लिज नयाँ हुन्छ भने सब्सक्राइब, केही छ भने in the comment. See you in next video, फेरि पनि बाई बाई, टेक केयर।